दर्शकवृन्द, रोल्पामा भेटियो अचम्मको किरा, जसको मूल्य किलोको 1500। खोला बगरमा किरा खोजेर महिनाको 40,000 देखि 1 लाखसम्म कमाउँछन्। नपत्याए आजको यो पुरा भिडियो हेर्नुहोस् त।
ओ my God, यस्तो भेटिँदैछ त। ओहो हो हो, हेर्नुहोस् त साथीहरू। दर्शकवृन्द, यो खोला आफैमा एउटा प्राकृतिक रूपमा चाहिँ धेरै धनी छ, एउटा प्रकृतिको धन हो यो वास्तवमा। र यहाँ चाहिँ गिट्टी बालुवादेखि लिएर हरेक कुराहरू छन्। रोल्पाको सुनछारीमा एउटा एकदमै बहुमूल्य धातु सुन पाइएको, सुन खोजेको पनि हामीले दृश्य देखाएका थियौँ भिडियोको रिपोर्टिङ। र आज हामी एउटा एकदमै बहुमूल्य किरो, एक किलोको चाहिँ 1500 पर्छ भनेर भन्नुहुन्छ, जसले चाहिँ यहाँ किरा खोजिरहनु भएको छ। हामी जाँदैछौँ, प्रत्यक्ष देखाइरहेका छौँ। यो एकदमै एउटा मेहनत गरेको एउटा कर्मशील भिडियो पनि हो, सँगसँगै एउटा अनौठो पनि हो। यो किराको मूल्य पनि किलोको 1500 पर्ने भनेपछि एउटा अनौठो पनि हो। र यहाँनिर चाहिँ धेरैजना हुनुहुन्छ, हामी पारी देख्न सक्छौँ छेउछाउमा। यता बुवा हुनुहुन्छ। ओहो हो हो, ओ my God, ओहो हो, यस्तो भेटिँदैछ त बुवा, धेरै बवाल हुने भयो है।
हजुर हजुर
ल भेटिरहेछ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको यो सुनिल स्मृति गाउँपालिका 1 र 2 को सिमानामा पर्ने यो रोल्पाकै प्रसिद्ध माडी खोलामा छौँ। र माडी खोलामा चाहिँ केही समय यतादेखि यो एउटा किरो खोज्ने कार्यक्रम छ। धेरैले यसबाट राम्रो मेहनत गर्नेले आम्दानी पनि गरिरहनु भएको छ। यसैबीच आज हामी एकजना बुवासँग छौँ, प्रत्यक्ष भेट भएका छौँ, खोलाको छेउमा छौँ। बुवा, सुरुमा नमस्कार हजुरलाई।
हजुर नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त।
हजुर, मेरो रामसिंह थापा हो।
रामसिंह थापा।
हजुर
घर चाहिँ कहाँ पर्छ नि?
हजुर, घोडा गाउँ।
सुनिल स्मृति 1 नम्बरमा।
हजुर हजुर हजुर, त्यही हो।
यो किरो खोज्ने कसरी चाहिँ आयो बुवा सोच? अरूले खोजेको देखेर हो कि कसरी थाहा पाउनु भयो यो किरो बिक्री हुन्छ भनेर?
हजुर, अरूले खोजेर देखेर आज आया नाति, त्यही हो।
ए, आज मात्रै आउनुभयो?
आज मात्र
ए, कति पर्छ अरे बुवा यो? कसरी?
1500 किलो हो।
1 किलोको 1500?
हजुर,
ओहो, धेरै खोज्ने हो भने त बवाल हुने भयो त होइन?
बबाल हुन्छ। हजुर,
ए, कति भेटाउनु भयो अहिले तपाईँले?
अहिले एक पाउ भेटेको छ।
बल्ल कति बजे आउनुभयो बिहान?
हजुर, बिहान आयो 10-11 बजे।
ए, भर्खरै आउनुभएको रहेछ होइन?
हजुर, भर्खर। हजुर,
अनि घरमा को को हुनुहुन्छ बुवा तपाईँ?
घर बड्डाबड्डी एउटा छोरो छ, अरू केरला छन् तिनवटा, र त्यही हो।
ए, हजुरले यो दुःख मेहनत परिश्रम गर्नुभएको छ, तपाईँको मेहनतलाई धेरै धेरै सम्मान छ बुवा है।
हजुर
अनि कति भेटिन्छ किरो यहाँनिर?
हजुर, अब साँझसम्म 1 किलो भेटिला, 1 किलो आधा किलो।
ओहो, भनेपछि साँझसम्म 1 किलो पुऱ्याउनु भयो भने त दिनको 1500 कमाउनु भयो भने त राम्रो कुरा हो त बुवा होइन?
हजुर हजुर, राम्रै हो। हजुर,
यो महिनाभरि खोज्नु भयो भने त धेरै राम्रो भयो त होइन र?
हजुर
लगभग तपाईँले त 40-50 हजार कमाउनु हुने भयो।
हजुर, अब
ए, कस्तो भेटिरहेछ बुवा अहिले तपाईँ?
हजुर अहिले अलिअलि भेटेको छ।
ए, विशेष गरी कस्तो यही ढुङ्गाकै आसमा भेटिने हो?
हजुर, ए ढुङ्गा आस्न हो क्या? हजुर हजुर, ढुङ्गाको मुनि।
ढुङ्गाको मुनिबाट?
हजुर,
ए, किरो चाहिँ कस्तो हुने रहेछ बुवा? यो पँधेरो भन्छ नि के भन्छ त?
ए पँधेरो किरो भन्छ, कालो कालो छ, नङ्ग्रे नङ्ग्रा छन्।
अलिअलि बास्ना पनि आउँछ होइन, गनाउने।
बासिना आउँछ। हजुर, हो,
ओहो, यो कहाँ लगेर बिक्री हुन्छ नि बुवा?
किमचौर बिक्री हुन्छ भन्छ नि, के हो
ए हजुर, भनेपछि जे होस् मेहनत गर्नुभएको छ, खोलामा चाहिँ खोज्दै दुःख गर्दै आउनु भएको छ होइन?
किमचौर सुलचौर।
तपाईँले चाहिँ कसले खोजेको देखेर आउनुभयो हजुर चाहिँ?
हजुर, ए यिनी नातिहरू खोजेर आयो हाम्रो।
पहिलोपटक आज आउनुभयो, अचम्म पर्नुभयो होला यहाँ आएपछि त यतिका ढुङ्गा पल्टाउन बित्तिकै पुरै देखिन्छ त 4-5वटा होइन?
हजुर, पहिलाबाट आज। हजुर, हजुर हजुर, देखिन्छ।
4-5वटा 9-10वटा होइन?
हजुर
ए, कतिजना आउनु भएको छ तपाईँहरू अहिले?
हजुर, अहिले चारजना आछौँ।
कोही किमीचौरका, कोही घोडा गाउँका होइन?
हजुर, किमचौरका ऊ नातिनी बोकालो हो, हामी फेरि लोग्ने मान्छे चारजना छौँ।
हजुर। ए, भने सबैले भेटिरहनु भएको छ धमाधम।
हजुर
ए, अरू के गर्नुहुन्छ बुवा खासमा तपाईँले? ज्याला मजदुरी अथवा अरू केही कामहरू?
हजुर, ज्याला मजुर काम भयो त्यसै ज्याला मजुर गर्ने, नत्र बस्ने घर खाने, त्यही हो।
हजुर, मानौ तपाईँले एकै दिनमा 10 किलो भेटाउनु भयो भने त यो ट्याक्कै 15,000 पर्ने भयो बुवा।
हजुर, 10 किलो त एक दिनमा कहाँ भेटिला, दिनमा त भेटिन्छ ल आधा किलो 1 किलो, त्यही हो।
यहाँ तपाईँले बुझ्नुभयो होला नि त, धेरै खोज्ने मान्छेले कतिसम्म भेटाउनु भयो एक दिनमा?
हजुर, त्यही आधा किलो 1 किलो भन्छन् र अब के गर्ने।
दिनमा?
हजुर।
ए, जे होस् काममा तपाईँ यो खोज्ने काममा पनि व्यस्त हुनुहुन्छ होइन?
हजुर।
एकैछिन अब थोरै कुरा गरेँ। तपाईँ जमानामा चाहिँ यस्तो देश विदेश जाने, इन्डियातिर जाने गर्नुभयो कि भएन कमाउनलाई?
हजुर।
कमाउनको लागि जानुभयो कि नै बाहिर?
हजुर, इन्डिया गइनँ। इन्डिया के गर्ने जाने जाने यहीँ यताउता काम बेसी गर्ने नाति, नत्र बस्ने खाने त्यही हो।
हजुर, यतै गाउँमा काम गर्नुभयो होइन?
हजुर हजुर।
जे होस् खोजिरहनु भएको छ, धेरै खोजेर चाहिँ यसो आम्दानी पनि गर्नु होला है बुवा।
हजुर।
खुसी लाग्यो। अन्तिममा के भन्नुहुन्छ हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई भन्नुहोस् त, के भन्न मन छ हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई, जनताहरूलाई?
हजुर। अरे नातिनी भन्ने, भाइ भन्ने, नाति भन्ने त्यही हो क्या।
हजुर हजुर, हुन्छ बुवा, धन्यवाद हजुरलाई।
हजुर हजुर।
हवस् हवस्। भाइ हजुरको नाम भन्नुहोस् त।
मेरो नाम विमल थापा।
विमल थापा। कहाँबाट आउनुभयो नि यो खोज्न?
अहिले म घोरागोदेखि आएको छु।
ए, अनि कति भेटाउनु भयो त अहिलेसम्म?
धेरै होइन, अघि चाहिँ भेटाएको छु, हेर्नुहोस्।
अनि आज मात्रै हो कि अरू बेला नै आउनुहुन्छ यो खोज्न?
हिजोबाट आउन,
हिजोबाट स्कुल नगई नगई आएको छु भने।
हिजो कति भेटाउनु भयो त?
हिजो 1 किलो जति भेटायो, बेचेको छैन, आज बेच्ने हो।
बेच्नुभयो? एकमुष्ट लग्ने?
हजुर
यो खोजेको कुरा, यो खोजेको जुन किरो छ नि, यो बिकेन भने के गर्नुहुन्छ?
हजुर,
मेहनत खेर जान्न त। अनि अरूले बेचिसक्नु भएको छ?
जान्छ।
अरू?
अरूले त बेचिसक्नु भएको छ,
ए, कहिलेसम्म बिक्छ रे यो? सधैँभरि बिग्रन्छ कि कस्तो हो यो?
त्यो त थाहा भएन, हेर्नु।
यो सिजनको मात्रै हो।
ए, भेटिने पनि सिजनमै हो।
हजुर,
होला होला।
ए, भनेपछि अहिले 1 किलो पुग्यो होइन?
अह,
1 किलो पुगेर घर जाने कि अलि खोज्ने?
अघि 4 वर्षमा थियो।
साँझ 4 बजीसम्म कति भेटिएला अनुमान गर्नुहोस् त।
हजुर, भेटिला 1 किलो जति।
त्यो तपाईँको मेहनतमा भर पर्ने कुरा हो होइन, कति भेटाउन सक्नुहुन्छ। ल ठिक छ, धन्यवाद हजुरलाई है।
आज हातले काम गरेको।